आइरहेको माघे संक्रान्तिको सबैजनालाई शुभकामना। यहाँ मैले चिउराको लड्डुको रेसिपी लिएर आएकी छु। यो चिउराको लड्डु एकदमै मिठो हुन्छ माघे संक्रान्तिमा, हजुरहरूले पनि बनाएर खानुहोला। मैले यहाँ चिउराको लड्डु कसरी बनाएकी छु भन्दा हजुरहरूले पुरा भिडियो हेरेर मलाई साथ दिनुभयो भने सबै थाहा पाउनुहुनेछ। अब म यो लड्डु बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले माघे संक्रान्ति विशेष चिउराको लड्डुको रेसिपी लिएर आएकी छु। यहाँ मैले चिउराको लड्डु बनाउनुको लागि 160 ग्राम चिउरालाई लिएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यति चिउरा ल्याउन सक्नुहुनेछ। अनि यहाँ सक्खर, गुड, भेली पनि मैले 160 ग्राम नै लिएकी छु। अनि यहाँ मैले ममफली बदाम 5 चम्चा जति लिएकी छु। अनि यहाँ तिल, सेतो तिल र कालो तिल मिक्स लिएकी छु, यो पनि 5 चम्चा छ। अनि यहाँ सुकेको नरिवललाई मैले मसिनो गरी काटेकी छु, यो 3 चम्चा जति मैले लिएकी छु। हजुरले आफूलाई मनपर्ने ड्राई फ्रुट्स मिक्स गर्न सक्नुहुनेछ। यहाँ मैले ग्यासमा कराईलाई बसालिसकेको छु। अब यो कराईमा मैले चिउरा, त्यसपछि तिल, बदाम अनि नरिवल, मसिनो गरी काटेको नरिवललाई मैले हल्का फ्राई गर्नेछु। अब यहाँ कराई पनि तातिसकेको छ। म यसलाई चिउरालाई राखेर हल्का यो चिउरालाई भुट्छु। धेरै बेर भुट्दिनँ किनभने यसरी भुटेपछि अलिक क्रन्ची मिठो चिउराको लड्डु बन्छ। 1 मिनट जसो म यसलाई यसैमा भुट्छु। अब यो चिउरा पनि हल्का भुटिसकेको छ, यसलाई म अब प्लेटमा निकाल्छु। यसलाई तताएको मात्रै मैले त्यस्तो ब्राउन कलर हुने गरेर भुट्नु चाहिँ पर्दैन। अब यहाँ मैले चिउरालाई पनि प्लेटमा निकालेँ। अब यहाँ मैले यो तिललाई पनि भुट्छु। तिललाई पनि 1-2 मिनट भुट्छु यो पड्किन्जेलसम्म। अब यो तिल पनि भुटिसकेको छ एकदम राम्रोसँग, यसलाई पनि म प्लेटमा निकाल्छु। अब मैले तिल निकालिसकेँ। यो ममफली बदामलाई पनि म हल्का रोस्ट गर्छु। यो भुटेकै बदाम हो, तर एकैछिन म भुट्छु। अनि यो नरिवललाई पनि म एकैछिन यसैमा भुट्छु, तताउँछु। अब यसलाई पनि म प्लेटमा निकाल्छु। अब यहाँ मैले सक्खरलाई पगाल्नको लागि यहाँ मैले एउटा भाँडो प्यानलाई बसालेकी छु। अब यसमा म यो सक्खर राख्न गइरहेकी छु। अब यसमा मैले आधा कप पानी राख्छु। अब म यसलाई यसरी चलाउँछु र यसलाई पग्लिन दिन्छु यो सक्खरलाई। अब यो सक्खर पग्लिन लागिसकेको छ। यो सक्खरलाई छान्नुपर्छ किनभने यसमा कालो कालो क्रिक क्रिक लाग्ने ढुङ्गा जस्तो पनि हुन्छ, लड्डु खाँदा फेरि मुखमा लाग्छ, त्यस्तो राम्रो हुँदैन। यसलाई छानेर सफा गर्नुपर्छ। अब यो राम्रोसँग यो सक्खर पग्लिसकेको छ। अब फेरि म यहाँ कराई बसालेँ। अब यसमा मैले अघि यो पगालेको सक्खरलाई छान्छु, किनभने यसरी नै छान्नुपर्छ। कुनै कुनै सक्खरमा क्रिक क्रिक लाग्ने बालुवा ढुङ्गा जस्तो हुन्छ। यो हल्का छ, हजुरले पनि छान्नु होला, सफा गरेर लड्डु बनाउनुपर्छ। अब यो छानेको सक्खरलाई मैले राम्रोसँग बाक्लो हुने गरेर पकाउँछु, यसरी चलाउँदै चलाउँदै।
यो सक्खर राम्रोसँग बाक्लो गरेर पाकिसकेको छ। यसलाई पानीमा चेक गर्न पनि सकिन्छ। चिसो पानीमा राखेर यसको एक दुई थोपा राख्यो भने, डल्लो पर्यो भने यो पर्फेक्ट बनिसकेका हुन्छ। अब यो भइसकेको छ। यसमा अब म चिउरा राख्छु। चिउरा, घिउ सबै अघि भुटेको ड्राई फ्रुट्सहरू पनि राख्छु। अब यसमा एक चम्चा यो घिउलाई राखिदिन्छु। अब यसमा लड्डुलाई मिठो बनाउनुको लागि यो सुकमेलको पाउडरलाई पनि राखिदिन्छु। अब यसलाई चलाइदिन्छु म। यसरी सुकमेलको पाउडर राख्यो भने एकदमै मिठो फ्लेभर आउँछ लड्डुमा। अब यसमा म यो चिउरा अघि भुटेको यो चिउरालाई राख्न गइरहेकी छु। अब यसमा म यो तिल, बदाम अनि यो नरिवलको टुक्रालाई, यसलाई पनि मैले अघि हल्का रोस्ट गरेकी थिएँ, भुटेकी थिएँ, यसलाई पनि राखेँ। अब यसलाई म राम्रोसँग मिक्स गर्छु। यो सक्खर सबै ठाउँ लाग्ने गरेर। यसरी बनाएको यो चिउराको लड्डु एकदमै मिठो हुन्छ, हेल्दी पनि हुन्छ। अब यो मिक्स भइसकेको छ। मैले ग्यासको फ्लेमलाई पनि अफ गर्छु। अब यसलाई म ग्यासदेखि बाहिर निकाल्छु। यो एकदमै तातो छ, हतपत तातो हातले, यो एकदमै तातो छ, हतपत यो तातो छुन हुँदैन किनभने हात पोल्ने सम्भावना छ। हल्का आफूले छुन सक्ने, हातले छुन सक्ने भएपछि मात्रै लड्डु बनाउनु पर्छ। अब यहाँ मैले यो कराईलाई ग्यासदेखि बाहिर निकालिसकेको छु। अब म यसलाई चेक गर्छु बनाउन मिल्ने छ कि छैन। पहिला चिसो पानी हातमा लगाएर लड्डु बाँध्नुपर्छ किनभने हात पोल्छ। हजुरले कत्रो साइजको लड्डु बनाउने हो त्यही अनुसार ल्याउन सक्नुहुनेछ। मैले चाहिँ हातमा चिसो पानी लगाएकी छु। घिउ लाउँदा पनि हुन्छ, चिसो पानी लाउँदा पनि हुन्छ। हल्का तातो छ यो। एउटा लड्डु बनाएँ मैले, चिउराको लड्डु। यो सबै मिक्स छ यसमा। अब यसलाई पनि म प्लेटमा राख्छु। अब म फेरि अर्को बनाउँछु। हातमा पानी लाउँदै बनाउँदै गरेकी छु मैले। यो हल्का तातो छ, आफूले छुन सक्ने भएपछि मात्रै बनाउनु पर्छ। अनि यो बनाउन मिलेन भने, यो सेलाइ छ भने फेरि हल्का तताएर, यो कराईलाई तताएर पनि बनाउन सकिन्छ। अर्को पनि मैले बनाइसकेँ, यसलाई पनि म राख्छु। सबै लड्डुमा यसरी नै बनाउँदैछु, बाँध्दैछु। यो पनि बनाइसकेँ, यसलाई पनि अब प्लेटमा राख्छु। हजुरले पनि यसरी नै माघे सङ्क्रान्तिमा यो चिउराको लड्डु बनाएर खान सक्नुहुनेछ। एकदमै मिठो हुन्छ चिउराको लड्डु पनि। यो सबै मिक्स गर्यो भने एकदमै मिठो बन्छ। ल, यो पनि बन्यो, यसलाई पनि म राखेँ। यहाँ मैले एउटा प्लेट राखेको छु। यसमा अब म सबै लड्डु बनाइसकेको छु। यो प्लेटमा म राख्छु। यो चाहिँ चिउराको लड्डु। हजुरले पनि माघे सङ्क्रान्तिमा यसरी नै चिउराको लड्डु बनाएर खान सक्नुहुनेछ।
यहाँ मैले सबै यो चिउराको लड्डुलाई सर्भ गरिसकेको छु, प्लेटमा राखिसकेको छु। यो लड्डुलाई हप्ता 10 दिनसम्म स्टोर गरेर पनि राखेर खान सकिन्छ, केही पनि बिग्रिँदैन। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई बाई साथीहरू सबैजनालाई have a nice day. Bye bye.